ओम शान्ति। आज 14 तारिकको बाणी छ, 14-3-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिम्रो अनुहार सदा प्रसन्न हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो खुसी अनुहारबाट झल्कनुपर्छ। मिठे बच्चे तिम्रो अनुहार सदा प्रसन्न हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो खुसी अनुहारबाट झल्कनुपर्छ। प्रश्न, अहिले तिमी बच्चाहरूको मुख्य पुरुषार्थ के हो? उत्तर, तिमीहरूले सजायबाट छुट्ने पुरुषार्थ नै गरिरहन्छौ, त्यसको लागि नै मुख्य हो यादको यात्रा, जसबाट नै विकर्म विनाश हुन्छ। तिमीले प्यारले याद गर्यौ भने धेरै कमाई जम्मा हुन्छ। बिहान सबेरै उठेर यादमा बस्नाले पुरानो दुनियाँ बिर्सँदै जान्छ, ज्ञानको कुरा बुद्धिमा आइरहन्छ। तिमी बच्चाहरूले मुखबाट कुनै व्यर्थ कुरा बोल्नु हुँदैन। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। ओम शान्ति। गीत सुन्दा त्यस समयमा कसै कसैलाई त्यसको अर्थ समझमा आउँछ र त्यो खुसी पनि चढ्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, भगवानले हामीलाई विश्वको बादशाही दिनुहुन्छ। तर यहाँ त्यति खुसी बिरलै कोही कोहीलाई मात्रै हुन्छ, त्यो स्थायी याद रहन सक्दैन। हामी बाबाका बनेका छौँ, बाबाले हामीलाई पढाउनुहुन्छ। धेरै छन् जसलाई यो नशा चढ्दैन, ती सत्सङ्ग आदिमा कथाहरू सुन्छन्, उनीहरूलाई पनि खुसी हुन्छ। यहाँ त बाबाले कति राम्रा कुरा सुनाउनुहुन्छ, बाबाले पढाउनुहुन्छ र विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले विद्यार्थीलाई कति खुसी हुनुपर्छ। त्यो जिस्मानी पढाइ पढ्नेहरूलाई जति खुसी हुन्छ, यहाँकालाई त्यति खुसी हुँदैन। बुद्धिमा बस्दै बस्दैन। बाबाले सम्झाउनु भएको छ, यस्ता गीत 4-5 पटक सुन। बाबालाई बिर्सिएमा फेरि पुरानो दुनियाँ र पुरानो सम्बन्ध पनि याद आउँछ। यस्तो समयमा गीत सुन्दा पनि बाबाको याद आउँछ। बाबा भन्नाले वर्षा पनि याद आउँछ, पढाइबाट वर्षा मिल्छ। तिमीले सारा विश्वको मालिक बन्नको लागि शिव बाबासँग पढ्छौ, बाँकी के चाहियो? यस्ता विद्यार्थीलाई मनमा कति खुसी हुनुपर्छ। रात दिन निन्द्रा पनि नलागोस्, खास गरी निन्द्रा मारेर भए पनि यस्ता बाबा र टिचरलाई याद गर्नुपर्छ। मस्तानाले जस्तै अहो हामीलाई विश्वको बादशाही बाबाद्वारा मिल्छ, तर मायाले याद गर्न दिँदैन, मित्र सम्बन्धी आदिको याद आइरहन्छ, उनीहरूको नै चिन्तन चलिरहन्छ। धेरैलाई पुरानो सडेको कुरा नै याद आउँछ। बाबाले जे बताउनुहुन्छ तिमी विश्वको मालिक बन्छौ, त्यो नशा चढ्दैन। स्कुलमा पढ्नेहरूको अनुहार प्रसन्न हुन्छ। यहाँ भगवानले पढाउनुहुन्छ, त्यो खुसी कोही कोहीलाई बिरलै हुन्छ, नत्र अथाह खुसीको पारा चढ्नुपर्छ नि। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, यो कुरा बिर्सन्छन्। यो याद रह्यो भने पनि खुसी हुन्छ, तर विगतको कर्म भोग नै यस्तो छ भने बाबाको याद नै गर्दैनन्, मुख फेरि पनि व्यर्थतिर नै जान्छ। बाबाले सबैलाई त भन्नुहुन्न, नम्बरवार छन्। महान सौभाग्यशाली ऊ हो जो बाबाको यादमा रहन्छ। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ, जसरी त्यस लौकिक पढाइमा हुन्छ, फलाना शिक्षकले हामीलाई वकिल बनाउनुहुन्छ, त्यसै गरी यहाँ हामीलाई भगवानले पढाउनुहुन्छ, भगवान भगवती बनाउनको लागि। त्यसैले कति नशा हुनुपर्छ। सुन्ने बेलामा कसै कसैलाई नशा चढ्छ, अरूले त केही पनि बुझ्दैनन्। गुरु बनाउँछन् र सम्झन्छन्, यिनले हामीलाई साथमा लैजान्छन्, भगवानसँग भेट गराउनेछन्। यहाँ त स्वयं भगवान हुनुहुन्छ, हामीसँग आफैसँग भेट गराउनुहुन्छ, साथमा लैजानुहुन्छ। मानिसहरूले त्यसैले गुरु बनाउँछन्, जसले ती गुरुले भगवानको पासमा लैजाउन् वा शान्तिधाम लैजाउन्। यो कुरा बाबाले सम्मुख कति सम्झाउनुहुन्छ। तिमी विद्यार्थी हौ, पढाउने शिक्षकलाई याद गर, बिल्कुल याद गर्दैनन्, कुरै नसोध। राम्रा राम्रा बच्चाहरूले पनि बाबालाई याद गर्दैनन्। शिव बाबाले हामीलाई पढाउनुहुन्छ, उहाँ ज्ञानको सागर हुनुहुन्छ, हामीलाई वर्षा दिनुहुन्छ। यो याद रह्यो भने पनि खुसीको पारा चढिरहन्छ। बाबाले सम्मुख बताउनुहुन्छ, फेरि पनि त्यो नशा चढ्दैन, बुद्धि अरूतर्फ भट्किरहन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन्, मैले ग्यारेन्टी गर्छु। एक बाबा दुसरा न कोही, बाबाको नै याद रहोस्, अरू कसैको याद नहोस्।
विनाश हुने चिजको के याद गर्नु? यहाँ त कोही मर्यो भने 2-4 वर्षसम्म पनि उनीहरूको याद गरिरहन्छन्, उनीहरूको गायन गरिरहन्छन्। अहिले बाबाले बच्चाहरूलाई सम्मुख भन्नुहुन्छ, मलाई याद गर। जसले जति प्यारले याद गर्छन् त्यति पाप काटिँदै जान्छ, धेरै कमाइ हुन्छ। सबेरै उठेर बाबालाई याद गर। मानिसहरूले भक्ति पनि सबेरै उठेर गर्छन्। तिमी त हौ नै ज्ञानी, तिमी पुरानो दुनियाँको दलदलमा फस्नु छैन। तर कति बच्चाहरू यसरी फस्छन्, कुरै नसोध, विकारबाट निस्कँदै निस्कँदैनन्, सारा दिन व्यर्थ कुरा नै गरिरहन्छन्, ज्ञानको कुरा बुद्धिमा आउँदै आउँदैन। कति बच्चाहरू त यस्ता पनि छन् जो सारा दिन सेवामा दौडिरहन्छन्। जसले बाबाको सेवा गर्छ याद पनि उसैको आउँछ। यति बेला सबैभन्दा धेरै सेवामा तत्पर मनोहर देखिन्छन्। आज करनाल गइन्, भोलि कहाँ गइन्, सेवामा दौडिरहन्छन्। जो आपसमा लडिरहन्छन् उनीहरूले के सेवा गर्लान्? बाबालाई को प्यारो लाग्छ? जसले धेरै राम्रो सेवा गर्छ, दिनरात सेवाकै चिन्ता हुन्छ। बाबाको दिलमा पनि उनी चढ्छन्। तिमीले घरिघरि यस्ता गीत सुनिराख्यौ भने पनि बाबाको याद आउँछ, केही नशा चढ्छ। बाबा भन्नुहुन्छ, कुनै समयमा कसैलाई उदासी आयो भने गीत बजाऊ, अहो हामी सारा विश्वको मालिक बन्छौँ। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर। पढाइ कति सजिलो छ, यस्तो राम्रो राम्रो 10-12 गीत भरेर राख्नुपर्छ, हरेकसँग यस्तो गीत हुनुपर्छ। तर फेरि पनि बिर्सन्छन्, कतिले त चल्दा चल्दै पढाइ छोडिदिन्छन्, मायाले आक्रमण गर्छ। बाबाले तमोप्रधान बुद्धिलाई सत्वप्रधान बनाउन कति सहज युक्ति बताउनुहुन्छ। अहिले तिमीलाई ठिक बेठिक जान्ने बुद्धि मिलेको छ। बोलाउँछन् पनि बाबालाई, हे पतित पावन आउनुहोस्। अब बाबा आउनु भएको छ, त्यसैले पावन बन्नुपर्छ नि। तिम्रो शिरमा जन्म जन्मको पापको बोझा छ, त्यसको लागि जति बाबालाई याद गर्छौ उति पवित्र बन्छौ, त्यति खुसी पनि हुन्छ। हुन त सेवा गरिरहन्छन्, तर आफ्नो हिसाब पनि राख्नुपर्छ नि। मैले बाबालाई कति समय याद गर्छु, यादको चार्ट कसैले राख्दैनन्। ज्ञानको पोइन्ट त लेख्छन् तर याद बिर्सन्छन्। बाबा भन्नुहुन्छ तिमीले यादमा रहेर भाषण गर्यौ भने धेरै बल मिल्छ। बाबा भन्नुहुन्छ नत्र मैले नै आएर धेरैलाई मद्दत गर्छु, कसैमा प्रवेश गरेर मैले नै सेवा गर्छु। सेवा त मैले नै गर्नुपर्छ नि। हेर्छु कसको भाग्य खुल्छ, बुझाउनैमा त्यति अक्कल छैन भने म प्रवेश गरेर सेवा गरिदिन्छु। फेरि कसै कसैले लेख्छन् बाबाले नै यो सेवा गर्नुभयो, ममा त त्यति ताकत त थिएन, बाबाले मुरली चलाउनु भयो। कसैमा फेरि आफ्नो अहङ्कार आउँछ, मैले यति राम्ररी सम्झाएँ। बाबा भन्नुहुन्छ म कल्याण गर्न प्रवेश गर्छु, फेरि पनि तिनीहरू ब्राह्मणी भन्दा पनि तिखा हुन्छन्। कुनै बुद्धुलाई पठाउँ भने अरूले सम्झन्छन् योभन्दा त मैले राम्रो बुझाउन सक्छु, गुण पनि छैन, यसको भन्दा त मेरो अवस्था राम्रो छ। कोही कोही प्रमुख बनेका छन् भने धेरै नशा चढ्छ, धेरै तडक भडकसँग रहन्छन्, ठुलाबडालाई पनि तिमी तिमी भनेर कुरा गर्छन्। उनलाई कसैले देवी देवी भनिदियो भने त्यसैमा खुसी हुन्छन्। यस्ता पनि धेरै छन्। टिचर भन्दा पनि विद्यार्थी होसियार हुन्छन्। परीक्षा पास गरेको त एक बाबा मात्रै हुनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानका सागर। उहाँद्वारा तिमीले पढेर फेरि पढाउँछौ। कतिले त राम्ररी धारणा गर्छन्, कतिले बिर्सन्छन्। सबैभन्दा महान मुख्य कुरा हो यादको यात्रा। हाम्रो विकर्म कसरी विनाश हुन सक्छ? कति बच्चाहरूले त यस्तो कर्म गर्छन् जुन बाबाले पनि जान्दछन् वा उहाँ शिव बाबाले पनि जान्नुहुन्छ। अहिले तिमी बच्चाहरूले सजायबाट छुट्नको लागि नै मुख्य पुरुषार्थ गर्नुपर्छ। त्यसको लागि मुख्य हो यादको यात्रा, जसबाट नै विकर्म विनाश हुन्छ। हुन त कतिले धन दिएर मद्दत गर्छन्, सम्झन्छन् म धनवान बन्छु, तर पुरुषार्थ त सजायबाट बच्नको लागि गर्नुपर्छ, नत्र बाबाको अगाडि सजाय खानुपर्छ। न्यायाधीशको बच्चाले कुनै यस्तो कर्म गर्यो भने न्यायाधीशलाई पनि लाज लाग्छ। बाबाले पनि भन्नुहुन्छ मैले जसको पालना गर्छु उसलाई फेरि सजाय दिलौँ। फेरि त्यति बेला शिर निहुर्याएर हाई हाई गरिरहन्छन्। बाबाले यति सम्झाउनु भयो, पढाउनु भयो, तर मैले ध्यान दिइनँ। बाबाको साथमा धर्मराज पनि हुन्छन् नि, उहाँलाई त जन्मपात्री थाहा हुन्छ। अब त तिमीले यथार्थमा देख्छौ, 10 वर्ष पवित्रतामा चल्यो, अचानक मायाले यस्तो गुस्सा लगायो, कमाइ नै समाप्त, पतित बन्यो। यस्ता धेरै उदाहरण हुन्छन्, धेरै गिर्छन्, मायाको तुफानमा सारा दिन हैरान हुन्छन् अनि बाबालाई पनि बिर्सन्छन्। बाबाद्वारा हामीलाई बेहदको बादशाही मिल्छ, त्यो खुसी पनि हुँदैन। कामको साथसाथै फेरि मोह पनि छ, यसमा नष्ट मोह बन्नुपर्छ। पतितहरूतर्फ के मन लगाउने हो, यही ख्याल राख्नुपर्छ।
यसलाई पनि मैले बाबाको परिचय दिएर उठाउँ, यसलाई कुनै रीतिले शिवालयको लायक बनाऊ। मनमा यो युक्ति रहछ, मोहको कुरा छैन। जतिसुकै प्रिय सम्बन्धी हुन् उनलाई पनि सम्झाइराख। कसैमा पनि दिलको प्यारको नशा हुनु हुँदैन, नत्र सुध्रँदैनन्। दया भाव राख्नुपर्छ, आफैलाई पनि दया, अरूलाई पनि दया गर। बाबालाई पनि दया लाग्छ, हेर्नुपर्छ मैले कतिलाई आफू समान बनाएको छु। बाबालाई सबुत दिनुपर्छ, मैले यतिलाई परिचय दिएँ। उनीहरूले फेरि लेख्छन्, बाबा मलाई यिनीद्वारा धेरै राम्रो परिचय मिल्यो। बाबाको पासमा सबुत आयो भने बाबाले सम्झाउनुहुन्छ, हो यसले राम्रो सेवा गर्छ। बाबालाई लेख, बाबा यी ब्राह्मणी त धेरै बुद्धिमान छिन्, धेरै राम्रो सेवा गर्छिन्, हामीलाई राम्ररी पढाउँछिन्। योगमा बच्चाहरू फेल हुन्छन्, याद गर्ने अक्कल हुँदैन। बाबाले सम्झाउनुहुन्छ, भोजन खाँदा शिव बाबालाई याद गरेर खाऊ, कहीँ घुम्न फिर्न जाँदा पनि शिव बाबालाई याद गर, परचिन्तनको काम नगर। ठिक छ, कुनै कुराको ख्याल आयो भने फेरि बाबालाई याद गर। मानु कामकाजको ख्याल आयो गर्यो अनि बाबाको याद गर्यो। बाबा भन्नुहुन्छ कर्म त गर, सुत पनि, तर साथसाथै याद पनि गर। कम्तीमा 8 घन्टासम्म याद पुग्नुपर्छ। यो हुन्छ पछि अन्तिममा बिस्तारै बिस्तारै आफ्नो चार्ट बढाउँदै जाऊ। कसै कसैले लेख्छन् 2 घन्टा यादमा रहेँ, तर चल्दा चल्दै चार्ट फितलो हुन्छ, त्यो पनि मायाले कमजोर बनाइदिन्छ। माया धेरै बलवान छ। जो यस सेवामा सारा दिन व्यस्त रहन्छन् उनले पनि याद गर्न सक्छन्। घरिघरि बाबाको परिचय दिइरहन्छन्। बाबाको यादमा नै धेरै जोड दिनुपर्छ। स्वयंले पनि अनुभूति गर्छन्, म यादमा रहन सक्दिनँ, यादमा नै मायाले विघ्न पार्छ। पढाइ त धेरै सजिलो छ, बाबासँग पनि हामीले पढ्छौँ। जति धन लिन्छौ त्यति धनी बन्छौ। बाबाले त सबैलाई पढाउनुहुन्न, मुरली सबैको पासमा पुग्छ, केवल तिमीले मात्रै होइन, सबैले पढिरहेका छन्। बाणी गएन भने कराउँछन्, अर्थात् मुरली गएन भने पहिला पहिला त अब पोस्टबाट जान्थ्यो नि त। कति त फेरि यस्ता पनि छन् जसले सुन्दै सुन्दैनन्, यतिकै चलिरहन्छन्। मुरली सुन्ने सोख हुनुपर्छ। गीत कति फर्स्ट क्लास छन्। बाबा हामी आफ्नो वर्षा लिन आएका छौँ भन्छन् पनि, बाबा जस्तो छु, कानो छु, बहिरो छु, म हजुरकै हुँ। तर त्यो त ठिक छ, तर विकारी भन्दा त राम्रो हुनु पर्यो नि। सारा कुरा योग र पढाइमा आधारित छ। बाबाको बनेपछि हरेक बच्चामा यो विचार आउनुपर्छ, हामी बाबाको बनेपछि स्वर्गमा त जान्छौँ, तर स्वर्गमा गएर के बन्ने त्यो पनि सोच्नुपर्छ। राम्ररी पढ, दैवी गुण धारण गर। बाँदरको बाँदरै भएर रह्यो भने के पद पाउला? त्यहाँ पनि प्रजा नोकर चाकर सबै चाहिन्छ नि। पढे लेखेकाको अगाडि अनपढले भारी बोक्छन्। जति पुरुषार्थ गर्छन् त्यति राम्रो सुख पाउँछन्। धेरै राम्रा धनवान भयो भने धेरै इज्जत हुन्छ, पढ्नेहरूको इज्जत राम्रो हुन्छ। बाबाले त राय दिइरहनुहुन्छ, बाबाको यादमा शान्तिमा बस्छ। तर बाबाले जान्नुहुन्छ सम्मुख बस्नेहरूभन्दा पनि टाढा बस्नेले राम्ररी याद गरेर पद पाउँछन्। भक्ति मार्गमा पनि त्यस्तै हुन्छ। कुनै धेरै राम्रो भक्ति गर्छन् तिनै यहाँ ज्ञान मार्गमा आउँछन्। सबै भक्त हुन् नि, सन्यासी आदि आउँदैनन्। सबै भक्तहरू भक्ति गर्दा गर्दै आउँछन्। बाबाले कति स्पष्ट पारेर बताउनुहुन्छ, तिमीले ज्ञान लिइरहेका छौ, सिद्ध हुन्छ, तिमीले धेरै भक्ति गरेका छौ। धेरै भक्ति गर्नेले धेरै पढ्छन्, थोरै भक्ति गर्नेले थोरै पढ्छन्। मुख्य मेहनत छ नै यादमा, यादबाट नै विकर्म विनाश हुन्छ। त्यस्तै धेरै मिठो पनि बन्नु छ। अच्छा, मिठे मिठे सिक्लादे बच्चाहरू, सिकिलदे सेवाधारी, वफादार, इमान्दारी, आज्ञाकारी बच्चाहरूप्रति बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जतिसुकै कुनै प्रिय सम्बन्धी होस् उसँग मोहको धागो हुनु हुँदैन। नष्ट मोह भन्नु छ, युक्तिले सम्झाउनु छ, आफै र अरूमाथि दया गर्नु छ। 2 नम्बर, बाबा र टिचरलाई धेरै प्यारसँग याद गर्नु छ, नशा रहनुपर्छ। भगवान्ले हामीलाई पढाउनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ। घुमफिर गर्दा पनि यादमा रहनुपर्छ, परचिन्तन गर्नु हुँदैन। वरदान छ, अविनाशी रुहानी रङ्गको सच्चा होलीद्वारा बाबा समान स्थितिको अनुभवी भव। अविनाशी रुहानी रङ्गको सच्चा होलीद्वारा बाबा समान स्थितिको अनुभवी भव। तिमी परमात्मा रङ्गमा रङ्गिएका होली आत्माहरू हौ। सङ्गम युग होली जीवनको युग हो, जब अविनाशी रुहानी रङ्ग लाग्छ तब सदाकालका लागि बाबा समान बन्छौ। त्यसैले तिम्रो होली हो सङ्घको रङ्गद्वारा बाबा समान बन्नु। यस्तो पक्का रङ्ग होस् जसले अरूलाई पनि समान बनाइदियोस्। हर आत्मामाथि अविनाशी ज्ञानको रङ्ग, यादको रङ्ग, अनेक शक्तिहरूको रङ्ग, गुणहरूको रङ्ग, श्रेष्ठ वृत्ति, दृष्टि, शुभभावना, शुभकामनाको रुहानी रङ्ग चढाऊ। स्लोगन छ, दृष्टिलाई अलौकिक, मनलाई शीतल, बुद्धिलाई रहमदिल र मुखलाई मधुर बनाऊ। दृष्टिलाई अलौकिक, मनलाई शीतल, बुद्धिलाई रहमदिल र मुखलाई मधुर बनाऊ। ओम शान्ति।